सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुको भवनमा तपाईहरु सबैलाई स्वागत छ। प्रभुले आज तपाई हामी सबैको बीचमा आफ्नो महिमा लिनुभएको होस्। आमेन। आउनुहोस् हामी एकअर्कालाई हेरेर अनि भनौँ न, प्रभुले तपाईलाई आज पनि प्रेम गर्नुहुन्छ। 오늘도 하나님께서 오늘도 사랑하십니다. 오늘도 하나님께서 여러분들을 사랑하십니다. आज थ्याङ्क्सगिभिङ सन्डे है। आज परमेश्वरलाई धन्यवाद चढाउने विशेष विशेष दिनमा हामी आएका छौँ। अनि यहाँ सबैलाई हामी धन्यवादको सेवामा स्वागत गर्दछौँ। अनि गत हप्ताको वचन सम्झनुहुन्छ कि सम्झनुहुन्छ थाहा छैन। परमेश्वरले विश्वासीहरूलाई धेरै वरदानहरू दिनुभएको छ, तर विश्वासीहरूले आफैले लिएको एउटा अचम्मको वरदान चाहिँ बिर्सने वरदानहरू, त्यो चाहिँ परमेश्वरले दिनुभएको होइन। विश्वासीहरू आफै जबरजस्ती लिने एउटा वरदान, त्यो चाहिँ बिर्सिने वरदान, जति भने पनि बिर्सिहाल्ने। अनि गत हप्ताको वचन यसो सम्झाउन मन लाग्यो। रोशन छन्द छानिमले हामीलाई पहिलो थेसलोनिकी 5:16-28 18बाट वचन दिनुभएको थियो, सम्झनुहुन्छ भने, नत्र मैले सम्झाइदिने। वचनको शीर्षक थियो गनगन होइन तर गुणगानको जीवन। आमेन। गनगन होइन तर गुणगानको जीवन। परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू के छ एकचोटि विचार गर्नुहोस्, एकचोटि गन्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले यो हप्ताभरि कति गुन्नुभयो, कति गन्नुभयो मलाई थाहा छैन, तर म जब वचन तयार गर्दै थिएँ अनि परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू गन्दै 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 जाँदाखेरि सकिनँ, गन्नै नसक्ने गरी परमेश्वरले अनगिन्ती अनगिन्ती आशिषहरू गर्नुभएको रहेछ। अनि आज हामी थ्याङ्क्सगिभिङ सन्डे, आज हामी धन्यवाद दिनुपर्ने विषयमा, परमेश्वरलाई धन्यवाद चढाउने विषयमा केही कुराहरू हेर्नेछौँ। सँगै हामी वचनबाट हेर्नेछौँ। आउनुहोस् परमेश्वरको वचन हामी भजन सङ्ग्रह 118:1-5 सम्म हामी हेर्नेछौँ। 시편 18편 1절부터 5절까지 말씀 보겠습니다. भजन सङ्ग्रह 118 को 1-5 पदसम्म यहाँहरूले पाउनुभयो भने हामी सँगै पढौँ, नत्र म पढ्छु, तपाईँहरू सुन्नुहोस् है त। वचनमा यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाओ किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनका वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मुक्त गर्नुभयो। आमेन। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले तपाईँमा प्रार्थना चढाइसकेका छौँ, तर पनि प्रभु यो तुच्छ दास तपाईँको सामने फेरि नम्रतामा आउन चाहन्छु। परमेश्वर, तपाईँको क्रुस अनि तपाईँको महिमाको पछाडि मलाई लुकाउनुहोस्। अनि आज येशू तपाईँ हाम्रो मण्डलीमा तपाईँ महिमित हुनुहोस्। येशू तपाईँ प्रत्येकको नजरमा तपाईँ देखा पर्नुहोस्। आज मण्डलीले प्रभु प्रचारक होइन तर प्रचारकद्वारा बोल्नुहुने परमेश्वरलाई भेट्न सक्नुभएको होस्। अनि तपाईँको वचनले आज हामी एक एकको जीवनमा नयाँ अचम्मको अद्भुत काम गर्नुहोस्, हाम्रो बिन्ती छ। हामी एक एकलाई नियन्त्रण गर्नुहोस्। अन्धकारका शक्तिहरू हामी येशूको रगतमा अनि येशूको नाउँमा हामी यो कोठाबाट बाहिर जाने आदेश दिँदछौँ। अनि परमेश्वरको पवित्रताको अभिषेक, पवित्रताको नियन्त्रण हामी माग्दछौँ येशू प्रभुको नाममा। आमेन। अनि आजको वचनको शीर्षक मैले राखेको छु, धन्यवाद दिनुपर्ने अनगिन्ती कारणहरू। के अरे? धन्यवाद दिनुपर्ने अनगिन्ती कारणहरू। अनि हामी धन्यवाद धन्यवाद भन्दछौँ होइन, धन्यवाद भन्दछौँ। अनि धन्यवाद भनेको चाहिँ के हो हामीलाई थाहा छ धन्यवाद भनेको, तर यसको यसो मैले आफैले बनाएको परिभाषा डिक्सनरीमा खोजेको त्यति राम्रोसँग पाइनँ, अनि म आफैले धन्यवादको परिभाषा यसरी बनाएको छु। कुनै व्यक्तिले गरेको उपकार, गुण, भलाइ, प्रेम, कृपाप्रति गरिने एउटा व्यक्त गरिने कृतज्ञता चाहिँ धन्यवाद हो। कति तपाईँहरू खुसी हुनुभयो थाहा छैन, मैले यो धन्यवादको परिभाषा आफैले बनाएको है। धन्यवाद हामी किन दिन्छौँ? कुनै मान्छेले हाम्रो जीवनमा गरेको उपकार, गुण, भलाइको लागि हामी त्यसप्रतिको कृतज्ञता व्यक्त गर्नु चाहिँ धन्यवाद हो। उदाहरणको लागि कसैले हामीलाई केही कुरा खाना दियो भने हामी भन्छौँ धन्यवाद, मिठो गरी खानेछु। कोरियामा एकदमै यो छ हैन। हामीहरूको सम्बन्धमा कतिपटक यो लागु हुँदैन, हामी धन्यवाद मात्रै भन्छौँ। तर कोरियामा चाहिँ कसैले खाना दियो भने खामसामिदा छालमकेस्मिदा है मासिके मकेस्मिदा भनिन्छ हैन। म मिठो गरी खानेछु, म तपाईँलाई ओहो म मिठो गरी राम्रोसँग यो खानेछु। अनि कसैले केही कपडा दियो अथवा केही उपहार दियो भने हामी के भन्छौँ भने ओहो धन्यवाद, यो म राम्रोसँग लगाउनेछु, म यसलाई राम्रोसँग चलाउनेछु, यसको म यसबाट हैन म यसलाई एकदमै सदुपयोग गरेर एकदम राम्रोसँग चलाउनेछु हैन। छाल इकेस्मिदा छाल सिकेस्मिदा, त्यो पाएको कुराप्रति धन्यवादी भएर तपाईँले दिनुभएको यो कुराको म एकदम राम्रोसँग यसको सदुपयोग गर्नेछु है भन्ने कुराहरू हामी व्यक्त गर्दछौँ। आज बिहान सुसमाचारको टोलीलाई भेट्न म गएको थिएँ, एउटा भिटा मलाई दिनुभयो अनि मैले भने धन्यवाद, मिठो गरी पिउनेछु, म भनेर आएको हैन, धन्यवाद दिएर पिएर आएको। अनि यो चाहिँ धन्यवादको कुरा, कसैले हामीप्रति गरेको एउटा कुनै प्रेमको त्यो गरेको भलाइ, हामीप्रति गरेको उपकार, गुण अनि प्रेम कृपाप्रति हामीले व्यक्त गर्ने कृतज्ञता चाहिँ धन्यवाद हो। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिने कुरा गर्दैछौँ। अनि आज विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिने कुराको लागि परमेश्वरलाई धन्यवाद दिन भेला भएका छौँ। अनि विशेष गरी धन्यवाद दिने कुरा गर्यो भने अनि के को लागि भन्ने कुराहरू आउन सक्छ। एकजना एउटा वर्सिप सङ छ, अनि के अरे गायकले त्यो गीतको टाइटलै राखेका छन् 10,000 reasons to praise the Lord, हैन। परमेश्वरलाई आराधना, परमेश्वरको प्रशंसा गर्ने दशौं हजार कारणहरू, हैन। Praise the Lord O my, के bless the Lord O my soul भन्ने जुन गीत छ नि हैन, हाम्रो भाइहरूले एकचोटि यहाँ जितु तारा ककसले नेपालीमा गाएर हाम्रो युट्युबमा हेर्नु भने क्लिप कोरस मात्रै अपलोड गरेको छ। परमेश्वरलाई प्रशंसा गर्ने दशौं हजार कारणहरू, हैन। गीतको शीर्षकै त्यो छ। कति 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 गन्न नसकेर दशौं हजार कारणहरू भनेर गाएका छन्। आज हामी विशेष गरी परमेश्वरलाई अन्न अनि बालीहरूको कटनी गरेपछि उहाँलाई धन्यवाद चढाउने विशेष दिन मनाउनलाई भेला भएका छौँ। अनि हामी यो कुरा प्रश्न उठ्न सक्छ, हामी किसान पनि होइनौँ, न त हामीले रोप्यौँ न हामीले कटनी गऱ्यौँ, होइन? तर हामीले किन कटनीको निम्ति धन्यवाद दिने, किन बाली नालीको हामीले धन्यवाद दिने, हामी किसान हौँ र भन्ने प्रश्न आउन सक्छ है। हामीले त रोपेनौँ, हामीले काटेको पनि छैन, अनि यो त किसानको काम हो। तर आज तपाईँ र हाम्रो अगाडि टेबलमा हेर्नुहोस्, हरेक किसिमको भेराइटीको चाहिँ हामीसँग यहाँ जम्मा भएको छ। यो खेती गर्ने किसानले भन्दा पनि बढी कुरा हामीसँग आज जुटेको छ। त्यसकारण तपाईँ र म त आज त्यो रोप्ने र त्यो कटनी गर्ने किसानहरूभन्दा पनि बढी गरेर आज परमेश्वरप्रति तपाईँ र म अझ बढी धन्यवादी हुनुपर्छ। आमेन। किनभने हामीले रोप्दा पनि रोपेनौँ, हामीले कटनी पनि गरेनौँ, तर त्यो रोप्ने र कटनी गर्ने भन्दा पनि प्रशस्त गरी परमेश्वरले आज हाम्रो अगाडि यो कुराहरू जुटाइदिनु भएको छ। आमेन। त्यसकारण आज हामी त्यो किसान भन्दा पनि अझ बढी परमेश्वरमा धन्यवादी हुनु आवश्यक छ। आमेन। अनि यो कुरा गर्दै जाँदा तपाईँ कसैको मनमा यो आउन सक्छ, मसँग खल्तीमा पैसा थियो र पो यो आयो, खल्तीमा पैसा भरि भएर पो यो आयो। जब दोस्रो विश्वयुद्ध सकियो, दोस्रो विश्वयुद्ध सकिएपछि सिपाहीहरूले उनीहरूलाई यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, खानेकुरा केही थिएन। एउटा भाँडामा उनीहरूले एउटा भाँडो भेट्टाए, पानी केही त्यो भएको खानेकुराहरू बिस्कुट सिस्कुट त्यो चाउचाउ के के भेटेर एकै ठाउँमा चामल सामल राखेर पकाउन चाहेको केही छैन। के गर्ने भन्दा त्यो तिनीहरूले पैसाको बिटा भेट्टाएछन् है। त्यो सिपाहीहरूले एउटा यत्रो पैसाको बिटा भेट्टाएर बोकेका थिए। अनि अब केले पकाउने, केले पकाउने भन्दा तिनीहरूले त्यो पैसाको बिटा ल्याएर पैसाको बिटोमा आगो लगाएर अनि त्यो पैसा जलाएर तिनीहरू त्यसमा पकाएर खाना खाएका थिए। बुझ्नुभयो? तपाईँ र मेरो खल्तीमा पैसा भएको कारणले अनाज आउने होइन कि परमप्रभु परमेश्वरले जुटाउनु भएको कारणले तपाईँ र मेरो सामने अनाज आउँदछ। नत्र हामीले पैसा जलाएर अनाज खानुपर्ने हुन्छ। कतिपटक हामी घमण्ड गर्छौँ, मेरो खल्तीमा भएको पैसाको कारणले। परमेश्वरले अनाज उब्जाउनु भएन जमिनमा भने हाम्रो पैसाले हामीलाई खाना दिँदैन, हाम्रो पैसाले हामीलाई खाना दिँदैन।
त्यसकारण तपाईँ र म आज यी सबै कुराहरूको लागि परमेश्वरप्रति अझ बढी धन्यवादी हुन आवश्यक छ। आमेन। अनि आज हामी परमेश्वरलाई धन्यवाद चढाउन जरुरी छ। आजको वचन खण्डमा हामी हेऱ्यौँ भने धन्यवाद चढाउनु पर्ने महत्त्वपूर्ण कारणसहित परमेश्वरलाई धन्यवाद दिने आदेश हामी पाउँदछौँ, होइन? कारणसहित हामीलाई आदेश दिएको छ। जब हामी एक पदमा हेर्दछौँ, यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाओ। यो आदेश हो, यो आज्ञा हो। किनभने कारणसहित छ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। दुईटा कुरा भनेको छ, परमेश्वरलाई धन्यवाद चढाओ किनकि उहाँ भलो हुनुहुन्छ। Yes, God is good, he is always good. परमेश्वर सधैँ भला हुनुहुन्छ, त्यसकारण हामी उहाँलाई धन्यवाद चढाउँछौँ। अनि अर्को कुरा उहाँको कृपा, उहाँको कृपा। जब हामी आराधनाको त्यो पालमा, जब आराधना गर्ने ठाउँमा त्यो सन्दुकको, करारको सन्दुक राखिएको थियो, करारको सन्दुकको माथि चाहिँ कृपा आसन थियो। अनि त्यो कृपा आसनमा लगेर बलिको त्यो रगत चढाएपछि जब त्यो कृपा आसनमा रगत चढाइन्थ्यो, अनि त्यो कृपा आसनबाट परमेश्वरले त्यो बलि जब स्वीकार गरेको कुरा जनाउनुहुन्थ्यो, अनि मात्रै मानिसहरूको पापको क्षमा हुन्थ्यो। अनि परमेश्वरको कृपा चाहिँ तपाईँ र मलाई बाँच्नको लागि, तपाईँ र मलाई पापको क्षमा, हामीमाथि अनुग्रह आउने, परमेश्वरको प्रेम आउने सबै कुरा चाहिँ त्यो कृपा आसनबाट आउने कुरा हो। अनि वचनले भन्दछ परमेश्वरको करुणा, त्यो करुणा कृपा उस्तै कुरा है। परमेश्वरको करुणा र कृपा भनेको एउटै कुरा। त्यहाँ परमेश्वरको करुणा सदा सर्वदा हाम्रो जीवनमा रहन्छ, त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेको छ। यही कुरा भजन सङ्ग्रह 107 को 1 पदमा पनि यही कुरा भनेको छ। अनि आज तपाईँ ब्रसरमा हेर्नुभयो भने नि त्यही रहेछ, पछाडिपट्टि हेर्नुभयो भने त्यही पदलाई यहाँ राखेको रहेछ है। Give thanks to the Lord for he is good. परमेश्वरलाई धन्यवाद चढाऊ किनभने उहाँ भला हुनुहुन्छ। आमेन। अनि पहिलो इतिहास 16:34 दाउद राजाले यसरी भन्दछन्, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यहाँ चाहिँ दाउदले चाहिँ कृपा मात्रै होइन, उहाँको प्रेमको कुरा गरेका छन्। उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ, त्यसकारण उहाँलाई धन्यवाद दियो। अनि भजन सङ्ग्रह 9:1 पद मैले अङ्ग्रेजीमा हेरेको, हाम्रो नेपाली बाइबलमा हेरेको, त्यहाँ चाहिँ प्रशंसा भन्ने शब्द रहेछ, तर इङ्ग्लिस बाइबलको यो ESV English standard भर्जनमा हेरेको त्यहाँ चाहिँ यसरी लेखेको छ। म इङ्ग्लिसमा भन्छु ल, तपाईँहरू इङ्ग्लिस बुझ्नुहुन्छ नि, नत्र म फेरि उल्था गरिदिइहाल्छु नि है। I will give thanks to the Lord with my whole heart. I will recount all of your wonderful deeds. यहाँ भनेको चाहिँ म मेरो हृदय, सारा हृदयले परमप्रभुलाई धन्यवाद चढाउँदछु, अनि म चाहिँ उहाँले गर्नुभएका सबै आश्चर्यका कामहरूलाई फेरि एकपटक गन्नेछु। Recount, I will recount all of your wonderful deeds. म चाहिँ तपाईँले गर्नुभएका सबै आश्चर्यका कामहरूलाई फेरि एकपटक गन्दछु। ल, हामी एकचोटि प्रभुले गर्नुभएका हाम्रो जीवनमा गर्नुभएका कामहरूलाई गन्न थाल्यौँ भनेदेखि आज हाम्रो बाइबल क्विज हुँदैन, किनभने हामीसँग समय पुग्दैन, समय पुग्दैन। भजन सङ्ग्रह 106:1 यसरी लेखेको छ, परमेश्वरको परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहिरहन्छ, सधैँभरि रहिरहन्छ। यो संसारमा दुई प्रकारका मानिस छन्, हुन त धेरै छन् होइन, धेरै प्रकारका छन्। कोही सन्का छन्, कोही होइन टेढा छन्, कोही बाङ्गा छन्, कोही सुसमाचारको ट्र्याक दियो भने हाम्रै अगाडि फालेर हिँड्छन् होइन, अनि कोही चाहिँ भयो भयो मलाई सबै थाहा छ भने अब ती चाहिँ बेग्लै खालका हुन्। तर मैले भन्न खोजेको दुई प्रकारका मान्छे चाहिँ, एउटा एक प्रकारको मानिस जसले परमेश्वरलाई चिनेको छ, अनि एक प्रकारको मानिस जसले परमेश्वरलाई चिनेको छ, जो तपाईँ र म अझ यहाँ छ। अनि यी दुई प्रकारको मानिसलाई परमेश्वरको आह्वान र आज्ञा पनि फरक फरक छ। पहिलो मानिस जसले परमेश्वरलाई चिनेको छैन, त्यसलाई परमेश्वर एउटै कुरा भन्नुहुन्छ, आऊ परमेश्वरलाई चिन। तिनीहरूलाई एउटा मात्रै कुरो छ, तिनीहरूलाई अरू कुरा छैन।
आऊ तिमीहरूले परमप्रभु तिम्रो सृष्टिकर्ता, तिम्रो मुक्तिदाता, तिम्रो परमेश्वरलाई तिमीले चिन। आऊ परमेश्वरलाई चाखेर हेर, उहाँ भलो हुनुहुन्छ। उनीहरूलाई भनेको यति मात्रै कुरा, तपाईँ आउनुहोस् भाइ बहिनी दाजु दिदी, तपाईँ आउनुहोस्, तपाईँ परमेश्वरलाई चिन्नुहोस्, परमेश्वरलाई चाखेर हेर्नुहोस्, परमेश्वरलाई तपाईँ भेट्नुहोस्, यति मात्रै उहाँहरूलाई भनेको कुरो। तर जो तपाईँ र म परमेश्वरलाई चिनेका मानिसहरू छौँ, हामीलाई चाहिँ केही कुराहरू भनेको छ। एउटा चाहिँ परमेश्वरलाई प्रेम गर भनेको छ। आमेन। परमेश्वरलाई प्रेम गर, परमेश्वरलाई आराधना गर भनेको छ, परमेश्वरलाई प्रशंसा गर, परमेश्वरलाई आदर गर, परमेश्वरको भय मान, उहाँको प्रशंसा, उहाँको नाउँको घोषणा गर। यी विभिन्न कुराहरू हामीलाई आदेश दिएका छन्। अनि यी सबै कुरालाई जब हामी एउटै वाक्यमा भन्दछौँ भने परमेश्वरलाई धन्यवाद चढाऊ भन्ने कुरा। आमेन। यी सबै कुरा आराधना गर्ने, प्रशंसा गर्ने, अनि उहाँको नाम घोषणा गर्ने, यी सबै कुराहरू जब आउँदछन्, यी सबै कुराको निचोड, यसको कारण चाहिँ के भने हामी उहाँप्रति धन्यवादी भयौँ भनेदेखि यी सबै कुराहरू आउने कुरा। यी सबै कुराको एउटै वाक्य चाहिँ के हो भने परमप्रभु परमेश्वरलाई धन्यवाद चढाऊ। यो चाहिँ हामीलाई गरेको विशेष आह्वान हो। विश्वासीहरूलाई मात्रै परमेश्वरलाई धन्यवाद चढाऊ भनेको छ। परमेश्वरलाई चिनेका मानिसहरूलाई मात्रै परमेश्वरलाई धन्यवाद चढाऊ भनेको छ। परमेश्वर भलो हुनुहुन्छ भन्ने जानेका मान्छेलाई मात्रै उहाँलाई धन्यवाद चढाऊ भनेको छ। जसले परमेश्वरलाई चिनेकै छैन उहाँहरूलाई धन्यवाद चढाउनु भनेको छैन। उहाँहरूलाई चाहिँ आउनुहोस् परमेश्वरलाई चिन्नुहोस् भनेको छ। आमेन। अनि यो आह्वान चाहिँ तपाईँ र मलाई गरेको विशेष आह्वान हो। भजन सङ्ग्रह 107 को 8 र 9 पदमा पढ्दछु। यहाँ यसरी लेखेको रहेछ, तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आमेन। अघि हामी भेटी समर्पण गर्दै गर्दाखेरि गाउँदै थियौँ नि, परमप्रभुले जुटाउनुहुन्छ भोकालाई भोजन, नाङ्गालाई वस्त्र, उहाँले अनाथलाई विधवालाई उहाँले सहारा, न्यानो अङ्गालो काख, सबैलाई उहाँले उनीहरूको आवश्यकता जुटाउनुहुन्छ। तिर्खाएकाहरूलाई उहाँले पानीद्वारा तृप्त गराउनुहुन्छ, भोकाएकाहरूलाई उहाँले उत्तम कुराद्वारा सन्तुष्ट तुल्याउनुहुन्छ। अनि आजको वचनमा खण्डमा हामी हेऱ्यौँ भने 2 देखि 4 पदसम्म चाहिँ तीन प्रकारका मानिसहरूलाई धन्यवाद दिनको निम्ति बोलाइएको छ। तीन प्रकारका मानिसहरू। दुई पदमा हेर्नुहोस् त, दुई पदमा एउटा समूह छ। त्यहाँ के भनेको छ भने इजरायलले भनोस् उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणाको घोषणा गर्ने अथवा परमेश्वरलाई धन्यवाद दिनको लागि एउटा जाति बोलाइएको एउटा समूह चाहिँ इजरायल हो। अनि इजरायल भनेको को हो? परमेश्वरको जाति, परमेश्वरको चुनिएको जाति, परमेश्वरबाट विशेष निगाह पाएको जाति, परमेश्वरबाट विशेष अनुग्रह कृपा पाएको जाति। अनि त्यो इजरायल चाहिँ आज तपाईँ र म हो। आमेन। अनि इजरायलले भनोस् परमप्रभुको उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। ल भन्नुहोस् त, इजरायलले भनोस्
इजरायलले भनोस्, परमप्रभुको करुणा सदा सर्वदा रहिरहन्छ।
परमप्रभुको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि अर्को एउटा जाति छ, अर्को एउटा समूह छ। अनि 3 पदले भन्छ हारुनको वंशले भनोस् उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यो हारुन को हो? मोसाको दाइ। ठिक भन्नुभयो। हारुन को हो? मोसाको दाइ। मोसाको दाइ को हो? पुजारी हो। त्यो हारुन को हो? परमप्रभुको वेदीमा सेवा गर्ने, परमेश्वरको सेवा गर्ने सेवक, मन्दिरमा सेवा गर्ने सेवक हारुन हो। अनि हारुनका सबै वंशहरू चाहिँ उहाँको मन्दिरमा सेवा गर्ने सेवकहरू हुन्। अनि यो चाहिँ के भने परमेश्वरको सेवा गर्ने सेवकहरूले सधैँ यो कुराको घोषणा गरून् कि, सधैँ यो कुराको घोषणा गरून् कि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। सेवकहरू गनगने हुनु हुँदैन, सेवकहरू धन्यवादी हुनुपर्छ। विश्वासीहरू गनगने, अघिल्लो हप्तामा हामीले सुनेको त्यही हो नि होइन? विश्वासीहरू गनगने हुनु हुँदैन, तर गुणगान गर्ने हुनुपर्छ। परमेश्वरको गुणगान गर्ने, उहाँको भलाइ, उहाँको करुणा, उहाँको कृपा, उहाँको प्रेमको बखान गर्ने चाहिँ विश्वासीहरू हुनुपर्दछ। आमेन। अनि अर्को एउटा जाति छ, यी इजरायलीहरू र हारूनको वंशहरूको बीचमा यी एउटै हुन् है। हारून पनि त इजरायली हो नि, हैन? इजरायलीको बीचबाट पनि चुनिएको विशेष पुजारी हो। अनि अर्को एउटा 3 पदमा भनेको चाहिँ यिनै इजरायली, यिनै हारूनको वंशबाट पनि विशेष एउटा जाति छ। त्यो चाहिँ के हो भने 3-4 पदमा हेर्नुहोस् त, 4 पदले के भन्छ? परम प्रभुको भय मान्नेहरूले भनुन् उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। आज विश्वासी मात्र होइन, आज हारूनको वंश होइन कि आज विश्वासीको बीचमा पनि परमेश्वरको भय मान्ने मानिस चाहिँ को छ भन्ने कुरा। आज हारूनको वंशमा पनि सेवा गर्ने मात्र होइन, परमेश्वरको मन्दिरमा सेवा गर्न मात्रै आउने होइन, तर परमेश्वरको त्यो भय मान्ने व्यक्ति चाहिँ को छ भन्ने कुरा। अनि आज तपाईँ र मलाई परमेश्वरले भन्नु, यदि तिमी परमेश्वरको यो भय भन्ने कुरा चाहिँ मैले जहिले पनि भन्ने गर्छु, भयको सम्बन्ध चाहिँ आदरसँग हुन्छ। यो भय भनेको चाहिँ परमेश्वरको आदर गर्ने व्यक्ति भनेको, परमेश्वरको श्रद्धा गर्ने व्यक्ति भनेको। अनि तपाईँ र मेरो बीचमा जो चाहिँ परमेश्वरको श्रद्धा र आदर गर्ने व्यक्ति छ उसले चाहिँ उहाँको करुणाको गुणगान गाओस् भने। आमेन। के हामी गाउँदछौँ परमेश्वरको गुणगान? आज हामी परमेश्वरको गुणगान गाउँ।
आमेन।
आमेन। उहाँ भलो हुनुहुन्छ, उहाँको कृपा, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि 5 पदमा चाहिँ एउटा अचम्मको तपाईँ र मेरो व्यक्तिगत कुरा यहाँ गर्दैछ। 5 पद हेरौँ त हामी एकचोटि। 5 पदमा यहाँ भनेछ, मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मुक्त गर्नुभयो। ओ हालेलुया। मेरो मनको वेदना, यो मनको वेदना भनेको चाहिँ के भने कसैले बुझ्दैन। मनको वेदना भनेको चाहिँ यो मनभित्र गुम्सेर बस्छ, यो कसैसँग व्यक्त गरेर शब्दमा भन्यो भने पनि मान्छेले बुझ्दैन के मेरो कुरो। मलाई गाह्रो भयो भने नि के हो त्यो भनेको भन्छ, म एकदम पीडामा छु, खास त्यो भनेको चाहिँ के हो भन्छ मान्छे, हैन? एकदमै घनिष्ठ साथी श्रीमानलाई, श्रीमतीलाई, बालाई, आमालाई सुनाए पनि त्यो कुरो बुझ्दैनन् के मान्छेहरूले। अनि त्यो चाहिँ मेरो मनभित्र एउटा गाँठो परेको कहिलेकाहीँ यस्तो पीडाको बेलामा हामी पुग्दछौँ। अनि त्यो बेलामा त्यो मेरो पीडाको, त्यो वेदनाको भित्र भएको एउटा कष्टको बेलामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो। त्यति मात्रै, उहाँले मलाई जवाब मात्रै, ओइ किन मात्रै भन्नु भएन, तर मलाई मुक्त गर्नुभयो, जसको कारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
आमेन।
हो, तपाईँको जीवनमा यो काम भयो कि भएन? मेरो जीवनमा अनगिन्ती पटक यस्ता कामहरू भएका छन् जब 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 मेरो हृदयको त्यो वेदनामा मैले परमेश्वरलाई पुकारेँ, परमेश्वरले मलाई सुन्नुभयो अनि मलाई छुटकारा दिनुभएको छ। एउटा घटना भन्न मन लाग्यो है, एउटा घटना 2003 सालको। कति तपाईँहरू त स्कुल जान पनि रुँदै रुँदै जाँदै हुन्थ्यो होला त्यति बेला, थाहा छैन है। 2003 सालको कुरा हो। कोरियामा साह्रै पीडाका दिन थिए अनि काम पनि थिएन, भिसा पनि थिएन, साथी पनि थिएन, कोही पनि थिएन। एउटा थियो चर्चको सेल्टर जहाँ आश्रय लिएर बसेको। अनि यसै गरी आराधना जोडतोडसँग स्तुति प्रशंसा गरेको, भोलिपल्ट त पल्ला घरको छिमेकीले इमिग्रेसनलाई सिङ्गो गर्दैछ, उजुर गर्दैछ, यहाँ ए विदेशी छन्, त्यहाँ इलिगल पनि धेरै छन् जस्तो चार समातेर लैजाऊ, हामीलाई सुत्न दिएनन्, हैरान पारे, हामीलाई दिनभरि हैरान पार्यो। अनि मैले प्रभुलाई राम्रोसँग चिनेको पनि थिइनँ, मैले सुनेको थिएँ, परमप्रभु परमेश्वरको वचन मैले सुनेको थिएँ, म सुन्दै थिएँ, तर मैले परमेश्वरलाई विश्वास गरेको थिइनँ। तर यस्तो बेला आयो, दुई गाडी त्यो इमिग्रेसनको पुलिसहरू चाहिँ आएर हाम्रो घर घेरे, जहाँ हामी बसेका थियौँ हाम्रो घर घेरे। अनि घेरेपछि त्यहाँ दाईहरू हुनुहुन्थ्यो, अग्रजहरू, उहाँहरूले भन्नुभयो यसले समातेपछि अब सकियो, अब आज सकियो, केटा हो, ल निकाल, राम्रा राम्रा कपडा निकाल अनि लगाउँ, रेडी भएर झोलासोला प्याक गरौँ, अब जानुपर्छ घर भनेर चाहिँ दाईहरूले भन्दै हुनुहुन्थ्यो। नि मैले पनि मसँग भएको सुटकेस खोलेर अनि सबैभन्दा मैले लोभ गरेको कपडा निकालेर लगाएँ, अनि चिटिक्क परेर सुटकेस कसेर अनि तयारी भएर बसेको। अनि त्यसपछि झोला कसिसकेपछि अब मैले विचार गर्न थालेँ, अब यसपछि मेरो जीवनमा के हुन्छ त, हैन? अब आज समात्ने हो, जाने हो, अनि नेपाल फर्किने हो, फर्केपछि सबैले के भन्छ, यो कोरिया गएर पनि काम नलागी केही गर्न नसकेर फर्केर आए, यसले काहीँ गऱ्यो भने गरी खाँदैन, यो काम नलाग्ने मान्छे हो, यो काहीँ गयो भने टिक्दैन, यो अब तिनै कुरा त होइन सबै चाहिँ। अब अनि नेपाल गएपछि अब के गर्ने भनेर मैले मेरो भविष्य हेर्दै थिएँ। अनि भविष्य सबै कालो, केही पनि छैन क्या, बाटै छैन। अनि म यस्तो अवस्थामा आफूलाई देख्दै थिएँ कि पहराको टुप्पामा पल्लो छेउमा म त्यो ढुङ्गाको चुचोमा उभिराखेको छु, फर्किने पनि बाटो छैन, त्यहाँबाट खस्यो भनेदेखि कहाँ पुग्ने हो, त्यो खोज पनि, खोजको गहिराई पनि नदेखिने ठाउँमा आफू उभिए जस्तो मैले महसुस गर्दै थिएँ। अनि मेरो भित्र एक किसिमको पीडा, त्यो सुम्लो उठेर आयो। अनि यहाँ हाम्रो कपडाहरू त्यो ओढ्नी ओछ्याउने ब्ल्याङ्केटहरू छ नि होइन, त्यस्तै त्यहाँ पनि पोकाहरू थियो नि, एउटा पोको फुकाएर त्यो सबै त्यो मुनितिर छिरेँ कि एकचोटि, ए लुकेको है, लुकेको त्यो च्याखुरो चाहिँ तित्रो त्यो पत्कर मुनि लुके जस्तो गरेर होइन। अनि एकछिन बसेँ, उकुस मुकुस भयो, यस्तो निसासो भयो। अनि भित्रभित्रै त्यो योनाले माछाको पेटभित्र त्यो गुम्सिएको जस्तो गरेर मलाई। अनि मैले यसो विचार गरेँ, कति मूर्ख काम गरेको होला। त्यो ढोका खोलेर भित्र आयो भने त यो देखेपछि यो भद्रगोल देखेपछि यहाँ भित्र मान्छे छ भनेर समातिहाल्छ, बिना काम किन कष्ट गर्नु भनेर निस्केर आएँ बाहिर। अनि एकछिन गएर त्यो टोयलेटभित्र गएर ढोका बन्द गरेर लक गरेर बस्यो। को हाँस्नुभयो त्यो कुना, मलाई यसो तपाईँको अनुहार हेर्नु मन लाग्यो, मिठो हाँस।
गम्भीर।
अनि त्यसपछि त्यो मूल ढोका त खोलेर आयो भने यो के बाँकी राख्छ होला, फेरि बाहिर आयो। अनि यता हेऱ्यो उता हेऱ्यो, अनि त्यो झ्याल चार तला थियो, चार तलाको पछाडिपट्टि बरन्डाबाट मैले के छ अब यहाँबाट फलाल्छु, यहाँबाट फलाएर भाग्छु भनेर अनि पछाडिपट्टि बरन्डामा गएको। अनि यसो तल झ्याल खोलेर यसो हेरेको त तलबाट यस्तो गरेर हेरेर घिच्च हाँस्छ, पर्खेर बसिरहेको छ तल। अनि मैले अब यहाँबाट फलाल्यो भने त यता खुट्टा भाँचिएको मान्छे लान्छ, तिनीहरू समाउनु त समातिहाल्छ होइन, लगिहाल्छ, तर सधैँ गइँदैन, खुट्टा भाँचेर यिनीहरूसँगै जानुपर्छ भने किन फलाल्छु म यहाँबाट, बरु यहीँभित्रबाट सधैँ समातेर जाने। अनि ती सबै मैले सक्ने जति मेरो आइडिया सबै गर्न सक्ने जति गरेर केही सिप नलागेपछि मैले एउटा वचन सम्झेँ। पास्टरले केही हप्ता अगाडि भन्नुभएको थियो, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ, हाम्रो पुकारा उहाँले सुन्नुहुन्छ। दुःखको घडीमा, आपतको घडीमा उहाँलाई तपाईँले पुकार्नुभयो भने उहाँले तपाईँलाई जवाब दिनुहुन्छ। अनि मैले घुँडा टेकेर एक्लै, सबै कहाँ कहाँ लुकिया थिए, कोही त सुटकेस मुनि लुकिया थिए, एकजना भाइ सेताकीभित्र लुकेछ, अहिले पनि हामीले उसलाई पछिसम्म पनि सेताकी भएर बोलाउँथ्यौँ होइन, उसको हामीले उसलाई बोलाउने नाम सेताकी भाइ भन्थ्यौँ। लामो समय बसेर अहिले फेरि कोरिया त्यो पढाइको सिलसिलामा आएको त्यो भाइ। अनि एकजना दाइ अझै हुनुहुन्छ, यता एकजना दाइ अझै हुनुहुन्छ। हामी त्यो समयमा थियो दुःखको घडी होइन। अनि मैले प्रभुलाई ग्रहण गरेको थिएन, मैले विश्वास गरेको थिएन, तर मैले घुँडा टेकेँ। अनि घुँडा टेकेर मैले भनेको कुरो यस्तो, प्रभु म तपाईँलाई चिन्दिनँ, म तपाईँलाई जान्दिनँ, तर मैले सुने अनुसार तपाईँ जीवित हुनुहुन्छ अरे, पुकारे भने आपतमा सुन्नुहुन्छ अरे, मलाई साँच्चै आपत पर्यो, मलाई आपत पर्यो, आज मलाई बचाउनु भयो भने, आज मलाई यसबाट छुटकारा दिनुभयो भने मैले एउटा गल्ती त्यहाँ बोलिहालेँ, म जीवनभरि तपाईँको सेवा गर्छु है। मैले खास भन्न खोजेको, मेरो आशय चाहिँ के थियो भने, मलाई मेरो साथीले सेल्टरमा लगेर राखिदिएको, अनि उसले के भनेको थियो भने, काम नपाउन्जेल यहाँ बस्ने, काम पाएपछि चर्चमा जाने होइन है हामी। उसले मलाई त्यही सिकाएर लगेर सेल्टरमा राखिदिएको चर्चको सेल्टर। अनि मैले चाहिँ के भने, काम नपाउन्जेल जसरी पनि यहाँ बस्नुपर्छ, काम पाएपछि फर्केर आउँदिनँ भनेको थिएँ मैले होइन। मैले त्यति बेला भन्न खोजेको कुरा चाहिँ के थियो भने, म काम पाए पनि बेला बेलामा चर्च आउँछु भन्न खोजेको। तर मैले प्रभुलाई के भनेको छु भनेदेखि, मलाई यहाँबाट छुटकारा दिनु भने म जीवनभरि तपाईँको सेवा गर्छु भनेर पठाएँ। मैले झुक्केर भनेको परमेश्वरले साँच्चै सुन्नुभएछ। प्रभुले मलाई छुटकारा त्यहाँबाट दिनुभयो होला कि दिनुभएन होला अनुमान गर्नुहोस्।
दिनुभयो।
दिनुभयो होला।
दिनुभयो नि, नत्र म यो कुरा किन भन्थेँ?
यदि परमेश्वरले मलाई त्यहाँ छुटकारा नदिनु भएको भए आज म तपाईँलाई यो कुरा किन भन्थेँ र? परमेश्वरले मलाई छुटकारा दिनुभयो। मैले मात्र होइन, त्यहाँ विश्वास गर्ने डिकनहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सुटकेस पनि लुक्नु भएको छ। विश्वास नगरेको एउटा अविश्वासीले गरेको प्रार्थनामा डिकनलाई पनि परमेश्वरले बचाउनु भयो। आमेन। प्रार्थना चाहिँ कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ, होइन? कुन हृदयले गर्यो, कसरी पुकार्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। परमेश्वरले मेरो पुकारा सुनिदिनु भयो। अनि त्यो मैले झुक्केर बोलेको वचन परमेश्वरले पुरा गर्नुभएको हुनाले आज तपाईँको अगाडि म यहाँ हो नि। आमेन। कतिपटक हामी परमेश्वरसँग तपाईँको जीवनमा यो भएको छैन थाहा छैन, दुःखको घडी, त्यो वेदनामा है, मेरो मनको वेदनामा मैले उहाँलाई पुकारेँ अनि उहाँले मलाई छुटकारा दिनुभयो। ओ हालेलुया। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद। मेरो जीवनभरि म त्यो घटना कहिल्यै पनि बिर्सिन सक्दिनँ। जब म त्यो दिनलाई सम्झन्छु, म परमेश्वरलाई एकदमै खुसी साथ धन्यवाद चढाउँदछु, धन्यवाद चढाउँदछु। तल 19 पदमा हेर्नुहोस् त, आजको वचन खण्डको 19 पदले के भन्दछ? मेरो निम्ति धार्मिकताको ढोकाहरू खोलिदिनुहोस्, त्यो भित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। ओ आमेन। धार्मिकताको ढोका खोलिदिनुहोस्, त्यो भित्र पसेर म तपाईँलाई परमप्रभुलाई धन्यवाद चढाउनेछु। अनि 21 पदले भनेको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा 21 पद एकचोटि हेरौँ त, तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ मेरो उद्धार हुनुभएको छ। आमेन। तपाईँ र मैले जीवनमा कति प्रार्थना गऱ्यौँ, परमेश्वरले कति उत्तर दिनुभयो, तर हामी चाहिँ भोलिपल्ट बिर्सिन्छौँ। तर हामीले एकचोटि सम्झिने हो भने हामीले जीवनमा परमेश्वरको अगाडि हामीले राखेका बिन्ती, प्रार्थना, पुकारा परमेश्वरले जवाब दिनुहुन्छ। अनि हामीले परमेश्वरबाट जवाब पाए चाहिँ हामी के भन्छौँ भने यो त भइहाल्थ्यो, यो त त्यसै पनि हुन्थ्यो। हामी त्यो परमेश्वरबाट आएको कुरा भुल्दछौँ अनि धन्यवाद दिन चुक्दछौँ। आज हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। 28 पदले के भन्दछ तल 28 पदले, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। आमेन। परमेश्वरले केही दिनुभएको कारणले होइन कि परमेश्वर हाम्रो परमेश्वर हुनुभएको कारणले हामी उहाँलाई धन्यवाद चढाउँदछौँ। आमेन। परमेश्वर हाम्रो परमेश्वर हुनुभएको कारणले हामी उहाँलाई धन्यवाद चढाउँछौँ। हामी कतिपल्ट कस्तो भुल गरी पठाउँछौँ भने, एउटा दाई यस्तो ह्यान्डसम दाई हुनुहुँदो रहेछ, अनि उहाँको चाहिँ यस्तो कपडा पसल, धेरै फ्यान्सी पसल उहाँले खोल्नु भएको रहेछ। अनि तीनजना बहिनीहरू आउनुभएछ त्यो पसलमा। अनि त्यो दाईले भन्नुहुन्छ, बहिनीहरू आज म तपाईँलाई भन्छु, यो मेरो पसलमा फ्यान्सी पसलमा भएको कपडाहरू तपाईँलाई कुन मनपर्छ, मन परेको कपडाहरू रोजेर तपाईँहरू लिएर जानुहोस्, पैसा दिनु पर्दैन सित्तैमा है। दुईटी बहिनीहरू त यस्तो खुसी भएर दौडेर चाहिँ यो पनि तानेछ, त्यो पनि तानेछ, ऊ पनि तानेछ। दुईटी बहिनीहरू यस्तो लुच्चालु त्यो कपडाहरू धुन्नलाई गरेछ। एउटा बहिनी चाहिँ यस्तो गरेर क्या त्यसै खुसी भएर यस्तो गरेर त्यो कपडा पनि हेरेको छैन होइन, त्यो कपडा थुत्न नि गएको छैन, त्यो साउलाई, त्यो साउ ह्यान्डसम भाइलाई हेरेर यस्तो गरेर गरेर बसिराखेको रहेछ नि एउटा बहिनी। अनि त्यो फ्यान्सी पसलले सोध्नु भएछ त्यो भाइले, अनि ए बहिनी तपाईँको साथीहरू त सबै कपडा दौडेर बटुल्न दौडिसक्नु, राम्रो राम्रो लैसक्नुभयो, के हेरेर भन्नुभयो त तपाईँ भन्दाखेरि, दाइ मैले त तपाईँलाई रोजेँ, यिनीहरू कपडा रोज्न गए, मैले त तपाईँलाई रोजेँ, अनि किन तपाईँ नै मेरो हुनुभयो भने त यो सबै मेरै त हो, किन रोज्नु पर्यो मैले, किन रोज्नु पर्यो मैले? तर त्यो नानीले बुद्धि, राम्रो बुद्धि लगायो। मैले भन्न खोजेको कुरा के भने, हामी कतिपटक परमेश्वरले के दिनुहुन्छ, के दिनुहुन्छ, के दिनुहुन्छ, परमेश्वरको आशिष यता र त्यता लिनलाई हामी दौडिँदै दौडिँदै हामी बोल्छौँ, तर परमेश्वरको सुन्दरतामा परमेश्वर मलाई चाहिँ तपाईँ चाहियो, मैले तपाईँलाई पाएँ भने सबै कुरा त मेरै त हुन् नि, म तपाईँलाई खोज्दछु, म तपाईँले दिने त्यो आशिष होइन प्रभु, म तपाईँ चाहन्छु, त्यो चाहिँ बुद्धिमान विश्वासी। आज तपाईँ र म धन्यवाद दिने कुरामा परमेश्वरले के दिनुभयो के दिनुभयो भन्ने कुरा गर्नुभन्दा पहिले परमेश्वर नै मेरो हुनुभयो भने रोमी 8 अध्यायमा के भनेको छ, यदि परमेश्वरले आफ्नो पुत्र पनि बाँकी राख्नु भएन हाम्रो लागि दिनुभयो भने पुत्रसँगै उहाँले किन सबै थोक हामीलाई दिनुहुन्न र? आमेन। येशू प्रभु त हाम्रो हुनुभयो भने सृष्टिको मालिक, सारा स्वर्ग र पृथ्वीको मालिक, आज तपाईँ र मैले आब्बा पिता फादर आबाजी भनेर हामीले पुकार्न पाएका छौँ भने परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ भने हामीलाई के कुरा चाहिएर हामी चाहिँ खुसी र दुखी हुन्छौँ भन्ने कुरा। परमेश्वरलाई पाएको मानिसले परमेश्वरका सबै कुराहरूमाथि उत्तराधिकार पाएको तपाईँ र म हौँ। तर पनि किन न्याउरो र चाउरी परेको अनुहार लिएर हामी जिउँदछौँ? किन धन्यवाद हाम्रो मुखबाट निस्किन अप्ठ्यारो मान्दछ? किनभने हामीले पिता र हाम्रो सम्बन्धलाई खोइ बुझेको। आज त्यो नानी जस्तो बुद्धिमान तपाईँ र म बन्यौँ भनेदेखि हाम्रो हृदयबाट, हाम्रो मुखबाट कति धन्यवाद बगेर आउँछ होला भन्नुहोस् त। आमेन। म वचनको अन्त्यतिर आउँदैछु। अस्ति हाम्रो पास्टर कुशल तपाईँहरू चिन्नुहुन्छ है, जोसेफ, उहाँले एउटा कोरियन चर्चमा वचन प्रचार गर्न जानुपर्ने, आज सायद उहाँ यति बेला वचन बोल्दै हुनुहुन्छ होला। अनि उहाँले नेपालीमा वचन लेखेर ल्याउनु भएको छ यति, अनि कोरियनमा उल्था गरिदिनु पर्ने, बिचरा गाह्रो भएर। अनि मैले उहाँको वचन, उहाँले तयार गर्नुभएको वचन उल्था गर्दै जाँदाखेरि म आफै पनि एक किसिमले आशिषित भएर उफ्रँदै थिएँ। उहाँले आफ्नो छोराको कुरा त्यहाँ जोड्नु भएको थियो। धन्यवाद दिने कारण के हो? किन हामी धन्यवाद दिन्छौँ, किन दिँदैनौँ, के कारणले हामी धन्यवाद दिन्छौँ भन्दाखेरि उहाँले मेरो एउटा छोरा 2 महिना अगाडि प्रभुले लानुभयो, अनि त्यसपछि परमेश्वरले मलाई एउटा अचम्मको आशिष दिनुभयो। त्यो चाहिँ के भने बाउको माया के हो भन्ने कुरा मैले बुझेँ। आफ्नो छोरो गुमाउँदाखेरिको पीडा, बाउको हृदय कस्तो हुन्छ भन्ने कुरा मैले बुझेँ। अनि त्यति बेला मैले साँच्चै थाहा पाएँ, परमेश्वरले एकमात्र पुत्र हाम्रो लागि क्रुसमा बलिदान हुन दिनुभयो भनेको त्यो साँचो त्यो प्रेमको त्यो बलिदान, येशू क्रुसमा बलिदान हुनुभएको परमेश्वरको हामीप्रतिको प्रेम भनेको के हो भन्ने कुरा चाहिँ मैले मेरो छोरो गुमाएपछि साँच्चै त्यति बेला बुझ्ने मौका पाएँ, जसको कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो अघिको मेरो गवाईमा मलाई त्यहाँ आएर साथ दिने एकजना दाई हुनुहुन्छ, अहिले उहाँ पास्टर हुनुहुन्छ, फिलिपिनीहरूको बिचमा सेवकाई गर्नुहुन्छ, कोरियन दाई। उहाँ सबै कुरा छोडेर उहाँको फ्यामिली यति डिभोटेड प्रभुमा समर्पित हुनुहुन्छ, यस्तो विश्वासमा उहाँहरू जिउनुहुन्छ। दुईचोटि ढाडको अपरेसन गर्नुभयो, गत वर्ष उहाँको घुँडाको अपरेसन गर्नु पर्यो, अनि आउने जनवरीमा फेरि त्यो घुँडाको अर्को फेरि अपरेसन गर्नुपर्छ अरे। भाउजू पनि बिरामी हुनुहुन्छ। एउटा छोरा, एउटी छोरी अनि एउटा छोरा छ। अनि त्यो छोरा चाहिँ अस्ति भर्खर थाहा भयो त्यो मानसिक अपाङ्ग रहेछ। ऊ चाहिँ नर्मल त्यो स्कुल पठाउन नमिल्ने, एकदमै बाबुआमाले रेखदेख गर्नुपर्थ्यो। अनि मैले सान्त्वना दिँदै थिएँ उहाँलाई, म प्रार्थना गर्छु दाजु। अनि उहाँले भन्नुभयो, होइन होइन, म त परमेश्वरलाई धन्यवाद दिनलाई मैले कन्जुसाइ गरेको छैन। जब मेरो अपरेसन गरेर म बेड शैयामा सुतेको हुन्छु, म सबै व्यस्तताबाट फुर्सद भएर परमेश्वरसँग समय बिताउन पाएको छु, अनि म प्रभुसँग झन् नजिक हुन पाएको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मेरो छोरो त्यो देख्दाखेरि, जब मेरो छोरो अपाङ्ग भन्ने कुरा डाक्टरले मलाई रिपोर्ट दियो, सुरुमा त मन एकदमै दुखेको थियो, तर त्यसपछिबाट जब परमेश्वरले मलाई मेरो हृदयमा यो कुरा बताउनु, प्रेम गर्नुपर्छ। परमेश्वर बाउले छोरालाई प्रेम गर्ने कुरा। हामी कतिपटक आत्मिक अपाङ्ग हुन्छ, हामी कतिपटक सही स्थितिमा हुँदैनौँ, तर पनि परमेश्वरले हामीलाई कहिल्यै प्रेममा घटी कमी हुन दिनुभएको छैन, कहिल्यै कम प्रेम गर्नुभएको छैन। हामी स्मार्ट भएर बढी प्रेम अथवा बोझो भएर परमेश्वरले हामीलाई कम प्रेम गर्नुहुने होइन। परमेश्वरको प्रेम सधैँ एक समान सबैलाई बराबर हुन्छ। त्यसकारण म यो छोरी र यो छोरालाई बराबरी प्रेम गर्नलाई परमेश्वरले त्यो परमेश्वरको जस्तै प्रेम गर्न सिकाउनलाई मलाई अपाङ्ग छोरो दिनुभएको होला। परमेश्वरले त्यसरी सृष्टि गर्नुभएको भने म धन्यवाद दिएर मेरो छोरालाई रेखदेख गर्छु। धन्यवादको कुरा चाहिँ हामीसँग के छ, कस्तो परिस्थिति, कस्तो अवस्थामा हामी छौँ भन्ने कुराबाट होइन कि परमेश्वरसँगको सम्बन्धमा हामी कसरी जिउँदछौँ, परमेश्वरलाई हामीले कसरी बुझेका छौँ, परमेश्वरलाई हामीले कसरी स्वीकार गरेका छौँ भन्ने हिसाबमा चाहिँ धन्यवाद आउने र नआउने कुरा हुँदो रहेछ। आज तपाईँ र म एकचोटि विचार गरौँ न, सधैँ जन्मिएका छौँ, सकुशल छौँ, असल श्रीमती पाउनुभएको छ, असल श्रीमान पाउनुभएको छ, असल मित्र पाउनुभएको छ, परदेशको ठाउँमा असल मण्डली पाउनुभएको छ। धन्यवाद दिनलाई तपाईँ र मलाई के कुराले रोकेको छ? केही त्यस्ता कुरा छन् भने हामी सिरगी चाहिँ फालिदिउँ। धन्यवाद दिन रोक्ने सबै कुराहरू हामी फोहोर कसिङ्गर चाहिँ फालेर परमेश्वरलाई धन्यवाद दिने मण्डली जीवन विश्वासी तपाईँहरूमा बन्न सकौँ। केही पाउनु भएन भने पनि परमेश्वरको प्रेमप्रति धन्यवाद दिनुहोस्। येशू ख्रीष्टको बलिदानलाई सम्झेर धन्यवाद दिनुहोस्। उहाँको प्रायश्चित्तको बलि तपाईँ र मेरो निम्ति परमेश्वरको थुमा, हामीलाई उद्धार गराउने, हामीलाई अनन्तको मृत्युबाट अनन्तको जीवनमा सार्नुहुने परमेश्वरलाई धन्यवाद दिने। अनि धन्यवादले भरिएको, जसले परमेश्वरलाई धन्यवाद दिन्छ उसलाई धन्यवाद दिने कामको कहिले अभाव हुँदैन। धन्यवादी मानिसलाई परमेश्वरले धन्यवादी दिने काम थप्दै जानुहुन्छ। त्यसकारण हामी धन्यवाद दिउँ र धन्यवाद दिने कुरामा हाम्रो जीवनमा धन्यवादको खडेरी कहिल्यै पर्दैन। आमेन। आज धन्यवादको मण्डली, धन्यवादको जीवन जिउने मण्डली हामी बन्न सकौँ। यी सबै कुराहरूले पनि आज परमेश्वरको महिमा गरेको होस्। अनि किसानलाई रोप्नलाई बिउ अनि हामीलाई खानलाई अनाज र फल जुटाउने परमेश्वर आज पनि हाम्रो मण्डली, हाम्रो जीवनबाट धन्यवाद लिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको जीवनको लागि, हामीलाई गर्नुभएको प्रेमको लागि, हामीलाई तपाईँले गर्नुभएको सबै प्रभु करुणा, भक्ति, तपाईँ परमेश्वरले गर्नुभएको निगाह, कृपा, ओ प्रभु अनुग्रह, सबै तपाईँको बलिदान, तपाईँले क्रुसमा बगाउनु भएको रगत परम प्रभु, अनि हामीलाई दिनुभएको जीवनको लागि, हामीलाई दिनुभएको मण्डलीको लागि, हामीलाई दिनुभएको परिवारको लागि, हामीलाई दिनुभएको भोजनको लागि, हामीलाई जुटाउनुभएका सबै कुराको लागि आज मण्डली तपाईँको सामने आएर हामी धन्यवाद चढाउँदछौँ। हाम्रो जीवनमा सधैँ धन्यवाद दिइरहने जीवन जिउनलाई सहायता गर्नुहोस्। हाम्रो जीवनमा कहिल्यै धन्यवादको खडेरी अनि अनिकाल नआएको होस्, हाम्रो बिन्ती छ प्रभु। धन्यवादले भरिएको जीवन, धन्यवादले प्रशस्त पोखिने जीवन हामीलाई दिनुहोस्। धन्यवाद चढाउँछु येशू प्रभुको नाम, आमेन। सबैलाई।